च्यानल सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै पाउनुहुनेछ।
ओम नमो शिवाय। नमस्कार दर्शकवृन्द, शास्त्र, संस्कार अनि संस्कृतिको बारेमा जानकारी दिने च्यानल ज्योतिष शास्त्रमा यहाँहरू सबैलाई स्वागत छ। सपना शास्त्रले जानकारी दिए अनुसार सपनामा बाँदरलाई कस्तो अवस्थामा देख्दा के कस्तो फल प्राप्त हुने गर्छ त भन्ने बारेमा यस श्रृङ्खलामा जानकारी दिइनेछ। दर्शकवृन्द, तपाईँ कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, कृपया जिज्ञासा सहित कमेन्ट बक्समा लेखी पठाउनुहोला। तपाईहरूको सुझाव र सल्लाहप्रति हामी जहिले आभार प्रकट गर्छौँ। तपाईँ पहिलो पटक यो च्यानल हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक र सेयर पनि गरिदिनुहुन्छ भन्ने अपेक्षा राख्छौँ। दर्शकवृन्द, राति सुतेका बेला हरेक मान्छेले सपना देख्ने गर्छ। सपनाले जीवनमा घट्ने अनेकौं घटना वा कुराको सङ्केत गर्ने गर्छ। सामान्यतया एक रातलाई 4 प्रहरमा विभाजन गरेर पहिलो प्रहरको सपनाको फल एक वर्षभित्र पुरा हुने, दोस्रो प्रहरको सपनाको फल 8 महिनाभित्र पुरा हुने अनि तेस्रो प्रहरको सपनाको फल एक महिनाभित्र पुरा हुने तथा बिहान सूर्योदयभन्दा पूर्वको सपनाको फल त्यही दिनदेखि 10 दिनभित्रमा पुरा हुने कुरा सपना शास्त्रमा बताइएको छ। यस श्रृङ्खलामा हामी सपनामा बाँदर देख्दा कस्तो फल प्राप्त हुने गर्छ त भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ। आउन सुरु गरौँ। सपनामा बाँदरका विभिन्न अवस्थाहरू देखिँदा निकट भविष्यमा हामीलाई कस्तो फल प्राप्त हुने गर्छ त? दर्शकवृन्द, सामान्य अर्थमा भन्नुपर्दा सपनामा बाँदर देख्नु त्यति राम्रो सपना मानिँदैन। सपनामा बाँदर देखियो भने परिवारमा लडाईँ, झगडा र मनमुटावको स्थिति सिर्जना हुने सङ्केत गर्छ। तर राम भक्त, हनुमान भक्त अनि हनुमान चालिसा पाठ गर्ने मानिसहरूले सपनामा बाँदर देख्नुलाई ठूलो उपलब्धिका रूपमा लिने गर्छन्। हनुमानका भक्तहरूले सपनामा बाँदर देखेमा हनुमानको दर्शन पाएको भन्दै भाग्य उदय हुने विश्वास गरिन्छ। दर्शकवृन्द, सामान्य मानिसको हकमा भने सपनामा बाँदर कस्तो अवस्थामा देखियो सोही आधारमा शुभ अनि अशुभ दुवै फल प्राप्त हुने गर्छ। सपनामा ढेँडु र लङ्गुर बाँदर सामान्य अवस्थामा देखियो भने शुभ समाचार प्राप्त हुन्छ, जसले तपाईलाई आर्थिक रूपमा मजबुत र सामाजिक रूपमा मान प्रतिष्ठा प्राप्त हुने गर्छ। सपनामा कालो बाँदर देख्नुभयो भने स्वास्थ्य सम्बन्धी समस्याले सताउने अनि धननाश हुने कुराको सङ्केत गर्ने गर्छ। बाँदरसँग लडाईँ गरेको सपनामा देखिएमा रोजगारी गुम्ने, निकम्पा हुने र सम्बन्ध टुट्न सक्ने कुराको सङ्केत गर्ने गर्छ। बाँदर आफै लडाईँ गरिरहेको सपनामा देखिए शत्रुको भय हुने सङ्केत गर्छ। बाँदरले बच्चा जन्माइरहेको सपनामा देखिए जीवनमा कुनै विपत्ति आउन सक्छ। बाँदर सुतिरहेको अवस्थामा सपनामा देखिए कार्यमा बाधा उत्पन्न हुने कुराको सङ्केत गर्ने गर्छ। बाँदरले बच्चालाई दुध खुलाएको सपनामा देखिए निकट भविष्यमा आर्थिक र सामाजिक लाभ हुने कुराको सङ्केत गर्ने गर्छ। बाँदरको बच्चा उफ्रिँदै खेलिरहेको सपनामा देखिए मनमा शान्ति प्राप्त हुने कुराको सङ्केत गर्ने गर्छ। सपनामा मरेको बाँदर देख्नुलाई अशुभ मानिन्छ। यसले नकारात्मक सोच, चिन्ता र मानसिक तनाव उत्पन्न हुने गर्छ। रातो बाँदर सपनामा देख्नुलाई शुभ सपना मानिन्छ। यसले तुरुन्तै धन आगमन हुने पूर्व सङ्केत दिने गर्छ। दर्शकवृन्द, बाँदरलाई फलफुल, केरा र नरिवल खुवाइरहेको सपनामा देखिए तुरुन्तै तपाईको जीवनमा बहार आउने सङ्केत गर्छ। यस्ता सपनाले जीवनमा नसोचेको सफलता र उन्नति र प्रगति हुने कुराको सङ्केत गर्ने गर्छ। त्यस्तै बाँदरसँग खेलेको सपनामा देख्नुलाई शुभ सपना मानिन्छ। यसले भूमि, वाहन र घर बनाइने वा किन्ने समय नजिकिँदै गरेको कुराको सङ्केत गर्ने गर्छ।
बाँदरको बच्चा सपनामा देखिए सन्तानको उन्नति प्रगति हुने कुराको सङ्केत गर्ने गर्छ। गर्भवती महिलाले बाँदरको बच्चा सपनामा देखिए सन्तान तन्दुरुस्त जन्मने कुराको सङ्केत गर्ने गर्छ। त्यस्तै सपनामा बाँदर नचाहेको देखेमा चञ्चलता बढ्ने सङ्केत गर्ने गर्छ। होसियारीपूर्वक कार्य गर्नुहोला, अन्यथा समस्या उत्पन्न हुन सक्छ। सपनामा बाँदरसँग डराएको देखिए यसलाई अशुभ सपना मानिन्छ। यसले दुःख, कष्ट र सङ्कट आउन सक्छ, सचेत रहनुहोला। त्यस्तै बाँदरले आक्रमण गरेको सपनामा देखिए ठुलै विपत्ति आइलाग्ने सङ्केत गर्छ। यस्तो सपनाले यो राम्रो सपना होइन। त्यस्तै सपनामा बाँदर माथि चढेर पूर्वतर्फ गएको देखियो भने छिट्टै मृत्यु हुने कुराको सङ्केत गर्ने गर्छ। सपनामा रिसाइरहेको बाँदर देख्नुलाई अशुभ मानिन्छ। यसले स्वास्थ्यमा समस्या र नातागोता, इष्टमित्र, छर छिमेक, आफन्तजनसँग झै झगडा वा मनमुटाव हुने कुराको सङ्केत गर्ने गर्छ। त्यस्तै सपनामा मन्दिरमा बाँदर देखियो भने तपाईमाथि ईश्वरको कृपा प्राप्त भइरहेको सङ्केत गर्छ। रोकिएका काम बन्नेछन्, दुःख कष्ट र सङ्कट हटेर जानेछ। सपनामा बाँदरले अन्न बाली खाएको वा अन्य कुनै खानेकुरा खाँदै गरेको देखिए अनिकाल लाग्ने, घरमा दुःख र दरिद्रता छाउने कुराको सङ्केत गर्छ। त्यस्तै सपनामा खुसी भएर बसेको बाँदर देखिएमा मान सम्मान वृद्धि हुने कुराको सङ्केत गर्ने गर्छ। सपनामा बाँदर आफ्नो काँधमा बसेको देखियो भने निकट भविष्यमा तपाईलाई यात्राको अवसर प्राप्त हुने कुराको सङ्केत गर्छ। त्यस्तै सपनामा बाँदरले टोकेको देखेमा शारीरिक र मानसिक समस्या उत्पन्न भई गम्भीर बिरामी पर्न सक्ने कुराको सङ्केत गर्छ। यस्ता सपना बारम्बार देखेमा सावधानी अपनाउनुहोला। त्यस्तै सपनामा बाँदरका बथान देख्नुलाई शुभ सपना मानिन्छ। यसले सबैको साथ र सहयोग प्राप्त हुने कुराको सङ्केत गर्ने गर्छ। बाँदरले सम्भोग गर्दै गरेको सपनामा देखिए शत्रुमाथि विजय प्राप्त हुन्छ। झगडा भएर रिसाएका मानिससँग पनि तपाईको पुनर्मिलन हुने कुराको सङ्केत गर्ने गर्छ। त्यस्तै सपनामा तपाई कतै गइरहेको अवस्थामा बाँदरले आएर टोक्यो भने यसलाई शुभ सपना मानिन्छ। यसले प्रेम सम्बन्ध वा गुप्त सम्बन्ध स्थापित हुन सक्ने कुराको सङ्केत गर्ने गर्छ। त्यस्तै रुखमा बसिरहेको बाँदर सपनामा देखिएमा तपाईलाई मानसिक दबाव र तनावको स्थिति सिर्जना हुन सक्छ। अधुरा काम वा समस्या तुरुन्तै समाधान गर्नुहोला। त्यस्तै सपनामा बाँदर कुटेको देखियो भने नजिकका इष्टमित्र आफन्तजनसँग ठूलो झगडा हुन सक्ने कुराको सङ्केत गर्छ। त्यस्तै बाँदरलाई खानेकुरा दिँदै वा खुलाउँदै गरेको सपनामा देखिए निकट भविष्यमा घर परिवारमा कुनै शुभ कार्य हुने कुराको सङ्केत गर्ने गर्छ। दर्शकवृन्द, यसका अलावा यदि तपाईको घर जग्गा आसपास क्षेत्रमा बाँदर आइरहन्छ, अन्न बाली खाएर दुःख दिइरहेको छ भने पनि यस्तो अवस्थामा सपनामा बाँदर देखिने गर्छ र यो सपना विपनाको पुनरावृत्ति मात्र हो। यसले बाँदरप्रति तपाईको घृणाभाव रहेको सङ्केत गर्छ। दर्शकवृन्द, हनुमानका भक्तहरूले सपनामा बाँदर देखे हनुमानको कृपा प्राप्त भएको मानिन्छ। जीवनमा सकारात्मक परिवर्तन महसुस होला। दर्शकवृन्द, सपनामा बाँदर देखिँदा बाँदरको अवस्थाको आधारमा शुभ अशुभ दुवै फल प्राप्त हुने गर्छ। सपनाहरू निदाउन सुरु गरेर मस्त निन्द्रामा पुग्नुभन्दा अगाडिको समय र मस्त निन्द्राबाट निन्द्रा छुट्ने अवस्थामा पुग्नुभन्दा बीचको समयमा देखिने गर्छ। शास्त्र अनुसार दिउँसो र मध्यराति देखिएका सपनाको कुनै अर्थ हुँदैन। यसको साथसाथै दिनभर गरेका काम राति यदि सपनामा देखियो भने पनि यस्तो सपनाको खासै अर्थ हुँदैन। सामान्यतया एक रातलाई 4 प्रहरमा विभाजन गरेर पहिलो प्रहरको सपनाको फल एक वर्षभित्र पुरा हुने, दोस्रो प्रहरको सपनाको फल 8 महिनाभित्र पुरा हुने अनि तेस्रो प्रहरको सपनाको फल 1 महिनाभित्र पुरा हुने तथा बिहान सूर्योदयभन्दा पूर्वको सपनाको फल त्यही दिनदेखि 10 दिनभित्रमा पुरा हुने कुरा सपना शास्त्रमा बताइएको छ। दर्शकवृन्द, सपनामा बाँदरलाई कस्तो अवस्थामा देखिँदा हाम्रो जीवनमा कस्तो फल प्राप्त हुने गर्दो रहेछ त भन्ने कुराको सामान्य जानकारी उक्त भिडियो हेरिसकेपछि थाहा पाउनुहुने भयो। सपनामा बाँदरका विभिन्न अवस्थाहरू देखिँदा जीवनमा वा विपनामा प्राप्त हुने फल सम्बन्धी शास्त्रीय टिप्सहरू साथीसँगै नातागोता इष्टमित्र आफन्तजनले पनि बुझुन् भन्ने चाहनुहुन्छ भने लाइक अनि सेयर गरिदिनु हुन अनुरोध गर्दछु। भिडियो हेरिदिनु भएकोमा तपाई सबैलाई धन्यवाद। जय मनोकामना, जय पशुपतिनाथ।